हामीले हिजोको सत्रमा भगवानका विविध अवतारहरूको चर्चा गर्दै तब युधिष्ठिरले म यशस्वी भगवान श्री कृष्णको वृष्णि वंशमा भएको अवतारको सम्बन्धमा अलि विस्तारित रूपमा श्रवण गर्न चाहन्छु, सुन्न चाहन्छु। यस प्रकार आग्रह गर्नुभए पछाडि भन्नुहुन्छ, हे पितामह, परम बुद्धिमान भगवान जनार्दन जो यो पृथ्वीमा मधुवंशमा जस प्रकार उत्पन्न हुनुभयो र उत्पन्न भएर आजसम्म के के कर्महरू गर्नुभयो यस सम्बन्धमा म श्रवण गर्न चाहन्छु। यह भगवान कृष्णले कस प्रकार कंसको किन वध गर्नुभयो, गाई आदिको रक्षा किन गर्नुभयो, किन चाहिँ गएर उहाँ नन्दको भवनमा रहनुभयो, के कारणले फेरि फर्किएर आउनुभयो, यी विविध प्रसङ्गहरू, यी सारा लीलाहरू तदा मतिमताम श्रेष्ठ तन्मे ब्रूहि पितामह। हे पितामह, त्यो बाल्य अवस्थामा बालकचित जो बालकोचित कर्महरू छन्, क्रीडाहरू छन्, ती भगवान गोविन्दले कस्तो प्रकारले गर्नुभयो, कस्ता कस्ता कर्महरू गर्नुभयो, कस्ता कस्ता लीलाहरू गर्नुभयो, यो सबै म विस्तृत रूपमा सुन्न चाहन्छु। यस प्रकार जब प्रश्न गर्नुहुन्छ राजा युधिष्ठिरले, तब महापराक्रमी भीष्म भगवान कृष्णले यस प्रकार वृष्णि वंशमा उत्पन्न भएर गर्नुभएका अनेक प्रकारका लीलाहरू बताउन लाग्नुहुन्छ। यहाँ छोटकरीमा संक्षिप्त रूपमा भगवानका लीलाहरूलाई समेट्दै बताउनुहुन्छ, भन्नुहुन्छ, हे अजात शत्रु, हे भरतकुल शिरोमणि, यस प्रकार यहाँ भन्नुहुन्छ, हे भरतकुल शिरोमणि, हे अजात शत्रु, वसुधाको यो वसुन्धराको रक्षा गर्नका लागि भनेर भगवान श्रीकृष्ण यहाँ प्रकट हुनुभयो र प्रकट भएर कस प्रकार प्रकट हुनुभयो, के के लीला गर्नुभयो, ती सबै कुराहरू भगवानका सारा लीलाहरू संक्षिप्त रूपमा मबाट श्रवण गर। यस प्रकार भन्दै संक्षिप्त रूपमा विविध लीला कथाहरूको प्रसङ्ग बताउनुहुन्छ। र यस प्रकार भगवानले गर्नुभएका विविध लीलाहरूको सम्बन्धमा भन्नुहुन्छ, भगवानको जब जन्म नक्षत्रको समय आयो, हामीले श्री भगवान बलराम कस प्रकार भगवान बलरामको चाहिँ सारियो गर्भ देवकीको गर्भबाट रोहिणीको गर्भमा सारियो भन्ने सम्मको प्रसङ्ग हामीले श्रवण गरिसकेका थियौँ कि भगवान बलराम अब पर्सि 3 गते, भाद्र 3 गते, आजको 3 दिन पछाडि श्रावण शुक्ल जो पूर्णिमा छ, त्यो पूर्णिमाका दिन भगवान बलराम प्रकट हुनुभएको। र यस प्रकार भगवान बलराम प्रकट हुनुभएको नक्षत्र अब 2 दिन पश्चात भगवान बलरामको प्रकट हुनुभएको उत्सव आउँदैछ, बलराम जयन्तीको दिव्य अवसर आउँदैछ। वास्तवमा भगवान कृष्ण र बलरामको जन्मको समय केवल 7 दिनको मात्र फरक हो। पूर्णिमाका दिन यहाँ श्रावण शुक्ल पूर्णिमाका दिन भगवान बलराम प्रकट हुनुभयो उता नन्दको भवनमा श्री रोहिणी माताको गर्भबाट, अनि यता भाद्र कृष्ण अष्टमीका दिन भगवान श्री कृष्ण प्रकट हुनुभयो देवकीका गर्भबाट। कतै कतै भगवान कृष्ण बलरामको जन्मको फरक, आयुको फरक, उमेरको फरक करिब 1.5 वर्ष भनेर पनि भन्ने नै गरिन्छ। तर 1.5 वर्ष फरक हुनै सक्दैन, किनभने विविध कारणहरूले हुन सक्दैन। प्रथम सबैभन्दा मुख्य कारण चाहिँ के हो भन्दाखेरि जम्मा अष्टमी र पूर्णिमामा जम्मा 7 दिनको फरक हुन्छ। अब कि 1 वर्षको फरक हुनु पर्यो कि 7 दिनको फरक हुनु पर्यो, 1.5 वर्ष त मिलाउनै मिलेन। श्रावण शुक्ल पूर्णिमा र भाद्र कृष्ण अष्टमीको बीचमा 1.5 वर्ष कसरी मिलाउने? 1.5 वर्ष त्यो बीचमा मिल्दै मिल्दैन। कि 1 वर्ष हुनु पर्यो कि 7 दिन हुनु पर्यो। यद्यपि शास्त्रमा धेरै ठाउँमा सँगसँगै उहाँहरूको बाल्य अवस्थाको लीलाहरू वर्णन गरिएको छ, जो हामी चर्चा गर्दै जान्छौँ। यसबाट के कुरा थाहा हुन्छ भने उहाँहरू चाहिँ समान। र यही महाभारतमा प्रसङ्ग आउँछ कि 7 वर्षको अवस्था समान समयमा भएको कुरा चाहिँ यहाँ ततस्तौ बाल्यम उत्तीर्णौ कृष्ण सङ्कर्षणाबुभौ, कि कृष्ण र सङ्कर्षण चाहिँ सँगसँगै बढ्दै गयो, गएर के भयो त भन्दा तस्मिन्नेव व्रजस्थाने, व्रजस्थानमा चाहिँ 7 वर्षौ बभूवतु, कि दुइटैले 7 वर्षको आयु पार गरे भने पछाडि त 1 वर्षको फरक भए त पहिला 7 वर्षको एउटाले त्यस पछाडि अर्कोले हुनुपर्ने, तर दुवैले सँगसँगै 7 वर्षको आयु पार गरे भनिसके पछाडि यी चाहिँ केवल 7 दिनको दाजुभाइमा केवल 7 दिनको मात्र फरक भएको कुरा यस प्रकार यहाँ प्रष्ट हुन्छ कि केवल 7 दिनको मात्र आयु फरक थियो। यसकारण अब भाद्र जो पर्से 2 गते जनै पूर्णिमाका दिन जो उत्सव छ, जनै पूर्णिमाकै दिन भगवान बलरामको पनि प्रकट्य उत्सव हुन्छ र त्यसको ठिक 7 दिन पछाडि अष्टमीका दिन, भाद्र कृष्ण अष्टमीका दिन श्रीकृष्ण जन्माष्टमी आउँछ। र यस प्रकार जब श्रीकृष्ण जन्माष्टमी रोहिणी नक्षत्र सारा मिलेर आयो, उत्तम स्थिति, उत्तम जो प्रकट भएर आयो स्थिति, भगवान आविर्भाव हुने, भगवानको प्रकट हुने उत्तम समय जब आयो, त्यो समयमा सारा आनन्द र सबैतिर चाहिँ आनन्दले उद्वेलित भएर चाहिँ समुद्र एकदम उन्मत्त भएर तरङ्गहरू उठाउन लागे, पर्वतहरू हल्लिन लागे। ती पर्वतहरू हलिएर सारा वृक्षमा फलेका फुलहरू जो छन्, फुलेका फुलहरू झार्न लागे। यस प्रकार वृक्षमा फुलेका सारा फुलहरूद्वारा मानव भगवानको अभिषेक गर्न चाहेका छन्। भगवान जनार्दनको जन्मकालमा शीतल मन्द एवं सुखद वायु प्रवाहित हुन लाग्यो। धरतीमा सारा धुलो आदि उडेको शान्त हुन लाग्यो। आकाशमा देवताहरू नगडा जोर जोरले बजाउन लागे। यस प्रकार नगडा आदि बजाउन लागे, फुलको वर्षा गर्न लागे, मङ्गलमय वाणीद्वारा भगवान मधुसूदनको स्तुति गर्न लागे। भगवानको अवतारको समय थाहा पाएर समस्त महर्षिगणहरू अत्यन्त प्रसन्न भएर सबैजना यहाँ कंसको दरबारमा प्रवेश गर्न लागे। सारा देवताहरू त्यस दिन जब सबै त्यो जो काल कोठरीको त्यो सुतिका गृह जहाँ काल कोठरी जहाँ लगेर बन्दी बनाएर राखेको छ वासुदेव र देवकीलाई, त्यो स्थानमा जब त्यो स्थानमा सारा ती सुरक्षा दिन भनेर बसेका सुरक्षाकर्मीहरू कंसका सेनाहरू निदाए, तब देवताले चाहिँ यस्तो प्रबन्ध, यस्तो परिस्थिति निर्माण गरिदिए। देवताहरूले कसैलाई केही ज्ञात भएन। सारा देवताहरू त्यो बन्दी गृहभित्रै आएर भगवानको स्तुति गर्न लागे। स्वयं देवर्षि नारद आदि सारा गन्धर्वहरूका साथमा, त्यसै गरी सहस्र नेत्र भएका शचीवल्लभ तेजस्वी भगवान इन्द्र चाहिँ इन्द्र, चन्द्र, वरुण यस प्रकार अन्य अन्य देवताहरूका साथमा स्वयं भगवान ब्रह्मा प्रकट हुनुभयो त्यहाँ। र यस प्रकार स्वयं ब्रह्मा आदि त्यहाँ प्रकट भएर स्वयं ब्रह्माजीको नेतृत्वमा इन्द्र, चन्द्र, वरुण आदि देवताहरू सारा देवताहरू त्यहाँ उपस्थित भएर, सारा महर्षिहरू त्यहाँ उपस्थित भएर इन्द्रले यस प्रकार प्रार्थना गर्छन्, भन्छन्, कृत्यानि देवकार्याणि कृत्वा लोकहिताय च सोलोकं लोककृद्देव पुनर्गच्छ स्वतेजसः। भगवान गोविन्दको प्रार्थना गर्दै इन्द्र भन्छन्, हे भगवान, हजुर जगतका स्रष्टा हुनुहुन्छ, देवताहरूको जो कर्तव्य कार्य छ त्यो जगतको हितका लागि, देवताहरूको कार्यपूर्तिका लागि हजुर तेजसहित यहाँ प्रकट हुनुभयो, धन्य छौँ हामी। यस प्रकार अनेक हिसाबले देवताहरू आएर स्तुति गर्छन्। स्वयं ब्रह्मा सत्यव्रतम सत्यपरम त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नाम। यस प्रकार ब्रह्मा स्वयं आएर भगवानलाई 9 पटक चाहिँ सत्य वाणीद्वारा सत्यव्रतम सत्यप्रदम त्रिसत्यम अनि सत्यस्य योनिं निहितं च सत्य, यस प्रकार भन्दै सत्यस्य सत्यम सत्यमृत सत्यनेत्रम यस प्रकार भन्दै अनि सत्यात्मकम त्वाम शरणम प्रपन्ना, हजुर चाहिँ सत्य स्वरूप हुनुहुन्छ, हे भगवान सत्यव्रती हुनुहुन्छ, सत्य हजुर पर सत्य हुनुहुन्छ, अन्तिम सत्य हजुर हुनुहुन्छ। तिनै प्रकारका सत्यहरू सृष्टि स्थिति प्रलय आदिका सत्य केवल हजुर नै हुनुहुन्छ, अथवा भनौँ सृष्टि स्थिति र प्रलयका समयमा पनि विकार कहिल्यै प्राप्त नहुने अविकारी यस प्रकारका अव्यक्त परम सत्य हजुर हुनुहुन्छ र समस्त प्रकारका भूतमा रहेका सत्य आदि हजुरमा नै निवास गर्ने हे भगवान सत्यस्य हजुर सत्यद्वारा नै प्राप्त गर्न योग्य हुनुहुन्छ। यस प्रकार अनेक हिसाबले भन्दै सत्यात्मकम त्वं शरणं प्रपन्ना, हजुर सत्य स्वरूप सत्यको मार्ग अवलम्बन गरेर हे भगवान हामी हजुरका शरणमा पर्छौँ। यस प्रकार चाहिँ बार बार 9 पटक चाहिँ सत्य शब्दद्वारा भगवानको जब यहाँ सारा देवताहरू ब्रह्मासहित समस्त देवताहरू आएर यस प्रकार भगवानको यहाँ स्तुति गान गर्नुहुन्छ। गर्भ स्तुति अन्तर्गत श्रीमद् भागवत महापुराणमा विस्तृत रूपमा यो व्याख्या गरिएको छ। यद्यपि यहाँ महाभारतमा यसलाई एकदम छोटकरीमा बताइएको छ। अझ विशेषतः भगवानलाई 9 पटक, उनै गोविन्दलाई 9 पटक सत्य शब्दद्वारा सम्बोधित गर्दै हजुर नै सत्य हुनुहुन्छ भन्नुको पछाडि 9 भनेको पूर्णाङ्क हो, जसको बीजकम सदा सर्वदा 9 द्वारा गुणान हुने सबै प्रकारका जति पनि अङ्कहरू छन् ती अङ्कको बीजकम सदा सर्वदा 9 नै आउँछ। यसकारण 9लाई पूर्णाङ्क मानिन्छ कि 9 भन्दा ठुलो अङ्क हुँदैन, सबैभन्दा ठुलो अङ्क 9 हो, परिपूर्ण छ 9। जस्तो 1 देखि 9 सम्म एक अङ्कको गणना गर्ने हो भने 9 सबैभन्दा ठुलो। अब 9 भन्दा ठुलो 10 हुन्छ भन्नु होला, 9 भन्दा ठुलो 10 भएपछि त दुईटा अङ्क सुरु भइगयो नि, 1 र 0। दुई अङ्कमा पनि सबैभन्दा ठुलो दुईटा 9, तीन अङ्कमा सबैभन्दा ठुलो तीनटा 9। यस प्रकार 9लाई पूर्ण अङ्क मानिन्छ, यो परिपूर्ण छ। 9 पटक भगवानलाई चाहिँ सत्य पदद्वारा सम्बोधित गर्दै स्वयं ब्रह्मा, इन्द्र, रुद्र, चरुण, आदित्य आदि, मरुदगण आदि सारा देवताहरूले यस प्रकार हे भगवान हजुर परिपूर्ण सत्य हुनुहुन्छ, पूर्ण पुरुषोत्तम हुनुहुन्छ। 9को विशेषता के छ भन्दा 9ले गुणान हुने अथवा 9लाई गुणान हुने जति पनि अङ्क आदि छन् ती सबैका बीजकम सदा सर्वदा 9 आउने गर्छ। बीजकम भनेको जुन अङ्क छ ती अङ्कलाई जोडेर जुन योगफल आउँछ त्यसलाई बीजकम भन्छन्। बीज सङ्ख्या, जुन बीज सङ्ख्या भने सदा सर्वदा 1मा हुने गर्छ। त्यसकारण त्यो चाहिँ के छ त भन्दा जहिले पनि 9का ती चाहिँ 9 चाहिँ परिपूर्ण छ। यसका योगफल जुन यसका गुणानबाट प्राप्त हुने सारा अङ्कको योगफल बीजकम पनि सदा सर्वदा 9 नै आउने गर्ने भएका कारण 9 पटक कुनै वस्तुलाई स्थापित गरियो भने त्यो परम सत्य, पूर्ण सत्य, त्योभन्दा अर्को ठुलो केही छैन। त्यो परिपूर्ण भयो, पूर्णाङ्क भयो कि त्यहाँभन्दा परिपूर्ण अरू केही छैन भन्ने अर्थमा बुझिन्छ। यस प्रकार भगवान श्रीकृष्णलाई सारा देवताहरूले 9 पटक सत्य पदद्वारा विभूषित गरेर सत्यव्रत पनि हजुर नै हुनुहुन्छ, पर सत्य पनि हजुर नै हुनुहुन्छ, अनि तिनै प्रकारका सत्य पनि हजुरमै स्थित छन् र यी तिनै प्रकारका सृष्टि स्थिति लय आदि सत्यका अधिष्ठाता पनि केवल अधिष्ठात्री देव पनि हजुर नै हुनुहुन्छ, हजुरमै यी चाहिँ समाहित छन्। यस प्रकारले भन्दै सत्यात्मकम त्वं शरणं प्रपन्ना, यस्ता सत्य स्वरूप भगवानलाई सत्यकै अवलम्बन गरेर हामी शरणमा पर्छौँ। यस प्रकार ब्रह्म आदि देवताहरूले चाहिँ बार बार त्यहाँ भगवानको स्तुति गर्नुभयो। जब भगवानको यस प्रकार स्तुति गरे पछाडि भगवानले त्यहाँ स्वर्गलोकका सारा देवताहरू आफ्नो लोकमा जब फिर्ता गए तब भगवान कृष्ण प्रकट हुनुभयो। भगवान कृष्ण प्रकट हुँदा सारा त्यहाँ बन्दीगृहका जति पनि सुरक्षा दिन भनेर बसेका पाले आदि थिए ती सबैजना निदाए। यता देवकी र वासुदेवको हातमा जो जन्जिर बाँधिएको थियो त्यो जन्जिर आदि सबै ती साङ्ला आदि सबै खोलिए, आफै खुलेर गए। अनि तत्पश्चात भगवान स्वयंले प्रेरणा दिनुभयो र भगवान श्रीकृष्ण यस प्रकार जन्मदै गर्दाखेरि भगवान श्रीकृष्ण यहाँ शिशु रूपमा बालक रूपमा सानो शिशु जन्मिएर तत्पश्चात हुर्कँदै बढ्दै नगएर भगवान त चतुर्बाहु स्वरूपमा शङ्ख चक्र गदा पद्म धारण गरेर किरीट आदिद्वारा मणिमाणिक्य आदिद्वारा बाजुबन्द आदिद्वारा एकदम सुसज्जित पीताम्बर धारण गर्नुभएका, दिव्य मुकुट धारण गर्नुभएका, वैजयन्ती आदि माला धारण गर्नुभएका त्यस्तो सुन्दर स्वरूपमा भगवान प्रकट हुनुभयो। भगवान प्रकट भइसके पछाडि वासुदेव र देवकीले भगवानलाई प्रार्थना गर्नुभयो। प्रार्थना गरेर भगवानलाई अन्तमा, हे भगवान, यदि हजुरको यस्तो स्वरूप कंसले थाहा पायो भने अवश्य पनि छोड्दैन। एकतिर भगवानको ऐश्वर्य देखेर भगवानको प्रार्थना गर्दैछन्, अर्को भगवान नै भए पनि त आफ्ना गर्भबाट प्रकट भएका सन्तानको भाव गरेर हे भगवान, हजुरको यो स्वरूपलाई समेट्नुहोस्, बालक रूपमा प्रस्तुत हुनुहोस्। त भगवानले हे वासुदेव, मलाई त्यो ब्रजभूमिमा लिएर नन्दको भवनमा एक कन्याको जन्म भएको छ, त्यो कन्यालाई यहाँ लिएर आउनु अनि मलाई चाहिँ के गर्नु त त्यहाँ लगेर छोडिदिनु। यस प्रकार जब भगवानले आदेश दिनुभयो तब नन्द महाराजले कंसको भयले सूर्य समान आफ्ना तेजस्वी नवजात बालकलाई, बालक श्रीहरिलाई नन्दगोपको घरमा छोडिदिएर आफूले चाहिँ त्यहाँ जन्मेकी ती कन्यालाई लिएर आउनुभयो, जो साक्षात सुभद्रा, जो साक्षात जगदम्बे भगवती हुनुहुन्छ, उहाँलाई यस प्रकार लिएर आए पछाडि अब यतापट्टि कंसले भोलिपल्ट त्यो कन्याको वध गर्न खोज्यो, कन्याको वध भएन। उता नन्द भवनमा नन्दगोपको घरमा भगवान कृष्ण दिन दिन हुर्कँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। भगवान करिब 7 दिनको सप्त दिवस भगवान आउनुभएको 7 दिन करिब भएको थियो। यहाँ एक बालघातिनी पुतना नाम गरेकी राक्षसी आफ्नो स्तनमा कालकोट आदि बिख लगाएर सारा 8-10 दिनभित्र जन्मेका बच्चा बच्चीहरूको वध गर्दै गएकी थिए। भगवान कृष्णका समीपमा पुगी। यहाँ एकदम संक्षिप्त रूपमा कथाहरू बताइएको छ। भगवान कृष्णको समीपमा पुगी तब जब यस प्रकार माताको स्तनपान गराउने भनेर साक्षात त्रैलोक्य सुन्दरी भएर लक्ष्मी समान स्वरूप धारण गरेर गई अनि त्यहाँ त्यो भगवान कृष्णलाई गएर जब स्तनपान गराउन लागि भगवानले स्तनपान गर्दै गर्दा दुध सँगसँगै त्यसको प्राण पनि खेच्नुभयो, प्राण पनि सोच्नुभयो, तान्नुभयो। यो पुतना वास्तवमा अघिल्लो जन्ममा बलिकी बहिनी थिए, बलि महाराजकी बहिनी थिए। जब वामन देव यिनै भगवान कृष्ण वामन स्वरूप धारण गरेर यस प्रकार त्यहाँ आउनुभएको थियो, त्यतिखेर के भएको थियो त भन्दाखेरि पहिले वामनको त्यो दिव्य स्वरूप देखेर बलिकी बहिनीले अहो यस्तो सन्तान भएदेखि मैले कस्तो मजाले माया गर्थेँ होला, लाड प्यारले दुलार्थेँ होला, काखमा राख्थेँ होला, दुध पिलाउँथेँ होला, मेरो यस्तो सुन्दर बालक भए कस्तो मजाले मैले स्तनपान गराउँथेँ होला, कति आनन्द आउँथ्यो होला, पहिले यस्तो सोची। तर जब भगवान वामन देव चाहिँ बलिको सारा त्रैलोकी हरण गर्न आउनुभएको भन्ने थाहा पाई, तब यसले के गरी त भन्दा मन मनमा यस्तो दुष्ट, यस्तो परम सुन्दर स्वरूप धारण गरेर अनि मेरो दाईलाई ठग्न आएको यो, यसलाई त मार्नुपर्ने हो खासमा, यस्तो विचार गरी भगवानसँग सम्बन्धित भएर जस्तो विचार गरे पनि भगवानले अनुमोदन गर्नुहुन्छ। यसकारण पहिले स्तनपान गराउने इच्छा थियो, त्यो पनि भगवानले यहाँ कृष्ण अवतारमा भगवान पूर्ण पुरुषोत्तम लीला पुरुषोत्तम भगवान श्रीकृष्णले त्यो त्यसको स्तनपान गराउने इच्छा पनि पूर्ति गरिदिनु भयो, आमाको स्थान पनि दिनुभयो। अनि वैमनस्यता, लड्ने भिड्ने मार्ने जो इच्छा गरेकी थिए त्यो पनि पुरा गरिदिनु भयो। अब लड्दा भिड्दा मार्न खोज्दा त अर्को पक्ष नै मर्छ भन्ने निश्चित कहाँ हुन्छ त, आफू पनि मर्न सकिन्छ नि अब लडाइँ झगडामा त। भगवानसँग लड्ने, भगवानलाई मार्ने प्रयासलाई पनि भगवानले अनुमोदन गरिदिनु भयो। यद्यपि प्रयास प्रयासमै सीमित भयो, भगवानद्वारा यो पुतनाको यस प्रकार उद्धार भयो। करिब 3 महिना जतिको समय, यो एउटा विशेष संस्कार हुने गर्छ, महाभारतमा चर्चा आउँछ कि यो 3 महिना करिब करिब पुगे पछाडि जब बच्चाहरू आफै 3 महिनादेखि 6 महिनाको बिचमा बच्चाहरू जब के हुन्छन् त भन्दा आफै कोल्टे फेर्न सक्ने हुन्छन् अरे। त्योभन्दा अगाडि यसरी सुताइदियो भने यसै गरी रुने हो, यसरी घोप्ट्याएर सुताइदियो भने घोप्टेरै रुने हो।
तर 3 देखि 6 महिना अलि बलियाबाङ्गा परेछन् भने 3 महिनातिरबाटै नभए 6 महिनासम्मको समयमा बच्चाहरू आफै यसो यताबाट फर्किने उताबाट फर्किने कोल्टे फेर्न सक्ने हुन्छन् अरे। त्यतिखेर त्यो करवट बदल्ने जुन कोल्टे फेर्न लागे पछाडि जब पहिलो कोल्टे फेरिन्छ त्यतिखेर पनि एउटा विशेष उत्सव, विशेष प्रकारको संस्कार जो गरिन्छ। यी चाहिँ 13 प्रकारका संस्कारमा आउँदैनन्, जो 45 प्रकारका संस्कारहरू व्याख्या गरिएको छ। 45 प्रकारका, 64 प्रकारका। अब हामी त 13 संस्कार नै छोडिसक्यौँ, हामीलाई ती 45 प्रकारका र 64 प्रकारका संस्कारसँग के चासो। अब यहाँ 13वटा संस्कार त व्यक्तिहरूलाई थाहा हुन छोड्यो। यहाँ हिजो के अस्तिको मात्र घटना हो, यहाँ अलि भेडभाड भएको कहिले अरे, सोमबार हो के अरे, सोमबारको घटना हो। सोमबार चाहिँ यहाँ केही भक्तहरू आउनु भएको थियो अनि मलाई प्रश्न गर्नुभयो कि यहाँ मन्दिरमा उपनयन गर्ने व्रतबन्ध गर्न मिल्छ कि मिल्दैन भन्नुभयो। अनि मैले मिल्छ भने। अनि तपाईँहरूले गराइदिनुहुन्छ भनेर सोध्नुभयो। मैले हामी चाहिँ गराइदिँदैनौँ, तर यहाँहरूले आफ्नै पुरोहित ल्याएर यहाँहरूले मन्दिरमा गराउन चाहनुभयो भने गराउन सक्नुहुन्छ। अनि उहाँले सोध्नुभयो सामूहिकवाला व्रतबन्ध यताउता हुँदैन भनेर। मैले यहाँ हामीले सामूहिक व्रतबन्ध यो आदि इत्यादि चाहिँ गर्दैनौँ, किनभने त्यो शास्त्रीय मर्यादा पनि होइन। सामूहिक व्रतबन्ध गर्ने हो भने सबैलाई चाहिँ अब अलग अलग सारा मन्त्र प्रदान गर्नेदेखि लिएर सबै थोक अलग अलग गर्नुपर्छ। अब त्यो 20 जनालाई एकैचोटि राखेर काना एकैचोटि मन्त्र सुनाउने कुरो हुँदैन, ती सारा विधि विधानहरू पुरा गर्न सम्भव पनि हुँदैन हामीलाई। फेरि हामीले व्रतबन्ध गरिदिन्छौँ, त्यस पछाडि गएर तिनले न गायत्री गर्ने न के गर्ने उस्तै परे, घर पुग्दा तिनको जनै चाहिँ यता काँधा हालिदिएको जनै यता कम्मरबाट उनतिर चुहिसक्छ, थाहा पनि पाउन्नन् भने अब त्यो स्थितिमा हामीले चाहिँ यसरी गरिदिने गरेका छैन भने। अनि उसो भए हामी पुरोहित ल्याएर गराउन मिल्छ भन्नु, मैले मिल्छ भने। त्यस पछाडि मैले सोधेँ, अरू सबै संस्कारहरू त गराउनु भयो होला यो, किनभने उपनयन भनेको त 10औं नम्बरको संस्कार हो, योभन्दा अगाडि गर्ने अरू 9वटा संस्कार हुन्छन्, त्यो त गराउनु भयो होला भनेको। ए हो र, त्यस्तो पनि हुन्छ, हामीले त नाम राखिदिउँ त्यही सुतक चोख्याउन अनि भात खुवाउने दिन यसो मन्दिरमा लगेर एउटा दुबोको माला लगाएर भात खुवायौँ, त्यस पछाडि आजै हो त हामीले त गर्न लाग्यो भन्नुभयो। कि उहाँहरूलाई त त्यो सबै 13वटा संस्कार हुन्छन् भन्ने पनि थाहा छैन भने अब हामीलाई यो 13वटा संस्कार हामीलाई यति भारी भइसक्यो कि हामी 13वटा संस्कार हुन्छ भन्ने नै हामीले बिर्सिसक्यौँ भने अब यो 45 प्रकारका संस्कार र 64 प्रकारका संस्कार तिनमा आउँछ यो कि बच्चाले जब कोल्टे फेर्छ, कोल्टे फेरे पछाडि पनि एउटा संस्कार एउटा उत्सव हुने गर्छ। र करिब करिब त्यही कोल्टे फेरेको संस्कारको 2-4 दिन अगाडि पछाडिको कुरो हो कि भगवानलाई यसो एउटा चाहिँ गाडा, गोरु गाडाको छाया पारेर छेको पारेर यसो भगवानलाई त्यहाँ सुताएका थिए। अब भगवान आफै यसो ओल्टे कोल्टे फेर्न सक्ने भइसक्नुभयो, यसकारण त्यति धेरै हेर्नु पर्दैन, अलि अप्ठ्यारो भयो भने आफै कोल्टे फेर्नुहुन्थ्यो। त त्यो एउटा जो गाडा छ त्यो गाडाका मुनि यसो सुताइएको थियो र गाडाको माथि दुध, दही, घिउ आदि विविध कुराहरू गाडाको माथि चाहिँ एक माथि अर्को, अर्को माथि अर्को गर्दै थाक लगाएर यसरी थुपारिएको थियो। त्यो चाहिँ कर स्वरूप कंसलाई बुझाउन मथुरा लिएर जाने तयारी हुँदै थियो। र त्यस समय भगवान कृष्ण एकछिन यसो चिच्याएर रुनुभयो। अब कहिलेकाहीँ बच्चा बच्ची रोको त्यति वास्ता गर्दैनन्, थाहा हुन्छ नि यो आमा खोजेर रोको, दुध चाहिएर रोको, अथवा चाहिँ यसै न्यु खोजेर रोको। यसो रुनुभयो। अब उत्सवको समय थियो, हो हल्ला भइराखेको थियो, कसैलाई याद भएन। त्यस पछाडि भगवान्ले यसो त्यो 3-4 महिनाको बच्चाले खुट्टो फुत्रुक्क यसो उचाल्नुभयो। त्यो खुट्टाले लागेर त्यो गोरु गाडा, विशाल प्रकारको गोरु गाडा थियो जसमा दही दुध आदि चाहिँ घिउ आदि मजाले एकमाथि अर्को गर्दै यसरी राखिएको थियो त्यो कर बुझाउन भनेर। त्यो गाडा चाहिँ यसरी उलट पुलट भएर अर्कोतिर गएर लड्यो। त्यसका पाङ्रा कता हुन्, त्यसको त्यो बलो कता हो, त्यसमा भएका ती घैँटा घैँटामा राखेका दुध दही घिउ पुरै खोलो बगे। यो देखे पछाडि के भयो कसो भयो सबै दौडेर आए। भगवानले त्यसलाई चाहिँ यसरी तत्राथैकेन पादेन पातयित्वा तथा शिशुः, त्यो शिशुले यसरी उल्टाइदिनु भयो। र त्यो उल्टाइदिँदाखेरि त्यहाँ के छ भन्दा त्यो शकटासुर, त्यो शकटमा लोमस ऋषिले एकपटक उत्कच नाम गरेको महाबलशाली हिरण्याक्षको पुत्र थियो। हिरण्याक्ष समान बलशाली, अब हिरण्याक्ष कति बलशाली थियो भन्ने हामीलाई थाहा छँदैछ। हिरण्याक्ष कति बलशाली थियो होला, पृथ्वी सिंहलाई उठाएर लगेर पातालतिर लगेर राख्न सक्थ्यो, त्यति बलशाली त्यो हिरण्याक्षको पुत्र थियो उत्कच नाम गरेको। त्यो उत्कच पिता समान बलशाली। अनि के थियो त, त्यो शरीरमा भएको बलको घमण्डले कसैलाई टेर पुछार नलगाउने। त्यो हिँड्दाखेरि दौडिँदाखेरि बाटोमा हामी चाहिँ के हुन्छ, दौडिँदा हिँड्दाखेरि बाटा घर केही रुख आदि पऱ्यो भने यसो त्यसलाई चाहिँ छेउ पारेर दौडिन्छौँ। ऊ चाहिँ के गर्थ्यो भने उसका बाटामा के के आउँछन् त्यो सबै उखालेर फाल्दिने, त्यो सबैलाई टेक्ने, त्यो सबैमाथि चाहिँ उफ्री पाफ्री गरेर त्यसलाई धुलोमा मिलाइदिने। अब दौडेर आउँथ्यो, यहाँ बिचमा घर पऱ्यो भने त्यसमा टेकेर त्यो घरलाई चाहिँ भुइँमा थचक्कै गाड्दै दौडिन्थ्यो। कतै बिचमा रुख पऱ्यो भनेदेखि त्यो रुखैमाथि टेकेर चाहिँ, जस्तो हामी अब कस्तो भयो भने बलशाली यति थियो, हामी हिँड्दाखेरि बाटामा घाँस रहेछ भनेर अब घाँस यसो हटाएर घाँसलाई यसो छेको पारेर छेउ पारेर हिँड्दैनौँ, टेकेर हिँड्छौँ। त्यसै गरी ऊ रुखै पनि टेकेर हिँड्दैन थियो। अनि जब उसले टेक्थ्यो त्यस्ता विशाल विशाल वृक्षहरू पनि धुलो पिठो हुने गर्थे। अनि यसरी हिँड्दै गर्दा एक दिन लोमस नाम गरेका ऋषिको आश्रम थियो, सानो कुटी, अनि सुन्दर बगैँचा थियो वरिपरि। सबै टेकेर तहस नहस पारेर धुलो पारेर त्यो लोमस ऋषिको आश्रम सबै टेकिदिएर धुलो पारेर त्यहाँ वरिपरि भएको सुन्दर सारा बगैँचा तोड मतोड पारेर हिँड्दाखेरि तब लोमस हेर्नुहुन्छ, यसलाई बलको निकै घमण्ड भएछ, यसलाई शरीरको निकै घमण्ड छ। कमण्डलुबाट त्यो अभिमन्त्रित जल हातमा लिनुभयो। ए असुर, तँलाई बडो हे दैत्य, तँलाई तेरो बलको औधी घमण्ड छ, शरीरको औधी घमण्ड छ, शरीरहीन हुनु, शरीरहीन भइहाल्नु। यस प्रकार श्राप दिनुभयो। जसरी सर्पले काँचुली फेर्छ त्यसै गरी त्यसको शरीर पुरै झर्न लाग्यो। सर्पको शरीरबाट काँचुली झरे जसरी त्यसको शरीर झर्न लाग्यो। त्यति नै खेर दुई हात जोडेर भगवान लोमसका पाउमा परेर माफी माग्यो। माफी मागे पछाडि ऋषिहरूको फेरि यो विशेषता हो कि कसैले माफी मागे भने, आफ्नो गल्तीको प्रायश्चित गरे भने तत्क्षण वरदान पनि दिइहाल्ने भन्नुहुन्छ। हे उत्कच, त नन्द भवनमा जानु, त्यहाँ नन्द भवनमा गएर यस प्रकार त्यो केहीको सहारा लिएर, अब शरीर त छैन, केहीको सहारा लिएर बस्नु, भगवान कृष्णले जब तेरो स्पर्श गर्नुहुन्छ तेरो उद्धार हुनेछ। अब शरीर छैन, भगवान कृष्णले उद्धार गर्न पनि त छुनलाई पनि शरीर भए छुने होइन, जसको शरीरै छैन केमा छुने। तब गएर त्यही गाडाको सहारा लिएर त्यो गाडामा यस प्रकार बसेको थियो, त्यसकारण त्यसको नाम शकटासुर। शकटमा त्यो गाडामा आश्रय लिएर बसेका कारण यस प्रकार त्यो शकटासुरको उद्धार गर्नुभयो। अनि यसरी अनेक प्रकारले भगवान कृष्ण एवं बलराम के भयो त, विष्णु सङ्कर्षणश्चोभौ रिङ्गिणौ समपद्यताम। अब कालक्रम बित्दै गयो, समय भए पछाडि स्वयं भगवान कृष्ण एवं बलराम दुवै भाइ एकसाथ घोडा टेकेर बाबे सर्ने उमेरमा पुग्नुभयो। अब जब यी दुई चाहिँ के भयो त, विष्णु सङ्कर्षणश्चोभौ रिङ्गिणो समपद्यताम, जब कृष्ण र केशव दुवै तत्काले महाराजा संसक्तौ राम केशवौ, राम र केशव नै सँगसँगै अब घोडा टेकेर हिँड्ने उमेरमा पुग्नुभयो। भने पछाडि सँगसँगै घोडा टेकेर हिँड्ने उमेरमा त पुग्नका लागि यिनीहरू 6-7 दिन मात्र फरक हुनुपर्छ दाजुभाइको, अन्यथा एउटा टुकुर टुकुर हिँडिसक्दा अर्को त बाबे सर्ने बल्ल हुनुपर्ने हो। 1.5 वर्षको अन्तरालमा त 1-1.5 वर्षबाट त हिँड्न लाग्छ नि व्यक्ति। यदि 1.5 वर्षको अन्तराल हुन्थ्यो भने कृष्ण जन्मिँदाखेरि बलराम चाहिँ टुकुर टुकुर हिँड्ने भइसक्नुहुन्थ्यो। तर होइन, के भनिएको छ भन्दा भागवतमा पनि प्रसङ्ग यस्तै आउँछ, यहाँ पनि यही प्रसङ्ग आउँछ, ब्रह्मवैवर्त पुराणमा पनि, अनि सँगसँगै भृगु संहितामा सँगसँगै हो भन्ने कुरा त्यहाँ पनि आउँछ कि जस्तो त्यहाँ त के नै भनिएको छ भन्दाखेरि शुक्ल पक्ष पूर्णिमाका दिन श्रावणमा बलराम जन्मियो भने भाद्र महारात्रिका दिन, भाद्रको महारात्रि अष्टमीका दिन चाहिँ कृष्ण जन्मिए भनेर चाहिँ अनि सँगसँगै बढ्न लागे भन्ने प्रसङ्ग त्यहाँ भृगु संहितामा पनि आउँछ। यस अर्थमा कृष्ण र बलरामको आयु केवल 7 दिनको मात्र अन्तर हो भन्ने यी विविध श्लोकहरूले पनि सङ्केत गर्दछन्। यस प्रकार दुई दाजुभाइ नै राम केशव, राम र केशव दुवै के भयो त रिङ्गिणौ, अब चाहिँ रिङ्गेर हिँड्ने भनेको घोडा टेकेर बाबे सरेर हिँड्ने उमेर भयो। जसरी चन्द्र एवं सूर्य एकअर्काको किरणबाट बाँधिएर आकाशमा एकसाथ विचरण गर्छन्, त्यसै प्रकार बलराम एवं श्रीकृष्ण सर्वत्र साथ साथ चल्ने, फिर्ने, हिँड्ने, डुल्ने। बलराम एवं श्रीकृष्ण दुवैका अङ्ग धुलो आदि धुलोबाट चाहिँ पुरै धुलित भएर धुलोमा हिँड्ने, माटोमा खेल्ने, बच्चा बच्ची स्वभाव, ती कहिले घोडा टेकेर हिँड्ने अनि कहिले चाहिँ के गर्ने त भन्दाखेरि घिस्रेर हिँड्ने। यस प्रकार बार बार चाहिँ विभिन्न ठाउँमा यसरी खुर्र त्यो बाबे सर्दै बाहिर निस्किने घरबाट, कतै खाल्डा खुल्डी देख्यो भनेदेखि के गर्ने त भन्दा त्यहीँ अलिकता पानी हाल्ने, माटो हाल्ने, अब घरमा जे देखेको छ त्यही गर्ने न हो। घरमा सदा सर्वदा दही आदि मथेको देख्ने, त्यही भएर त्यहाँ चाहिँ माटो हाल्यो, पानी हाल्यो, त्यसलाई चाहिँ मथ्यो। यस प्रकार चाहिँ त्यो बाबे सर्दाको उमेरबाट खेल्न लाग्नुभयो। एक दिन बालक श्रीकृष्ण एकान्तमा लुकेर घरमा नौनी आदि खाँदै हुनुहुन्थ्यो, माखन खाँदै हुनुहुन्थ्यो। केही गोपीहरूले देखे, देखिसके पछाडि आएर माता यशोदालाई चाहिँ सुनाए। माता यशोदालाई तिम्रो जो बालक छ त्यो बालकले यस प्रकार चोरी गरेर खान्छ भनेर सुनाए। तत्पश्चात यशोदा बडो दुखी हुनुभयो। मनमनमा विचार गर्नुहुन्छ, घरमा यत्रा दशौं लाख जसका गाई छन् त्यसको छोरोले चाहिँ अन्त गएर त्यही